लुम्बिनी प्रदेश सरकार मातहत आएपछि अस्पतालले सेवा प्रवाह र सुशासनमा उल्लेख्य सुधार गरेको छ। न्यूनतम सेवा मापदण्ड कार्यान्वयन मूल्याङ्कनमा गत वर्ष 94% अङ्क प्राप्त गरेको भीम अस्पतालले यसपटक 95% ल्याएको छ। सरकारले लागू गरेको न्यूनतम सेवा मापदण्ड कार्यक्रम कार्यान्वयनमा हालसम्म अनुगमन गरिएका मध्ये भीम अस्पताल लुम्बिनी प्रदेशमा दोस्रो स्थानमा रहेको छ। पहिलो भनेको बर्दियाको बर्दिया जिल्ला अस्पतालले 96% ल्याएको न्यूनतम सेवा मापदण्ड अनुगमन समितिले जनाएको छ। अस्पतालले प्रदान गर्नुपर्ने न्यूनतम सेवाको अवस्था, पारदर्शिता, फोहोर व्यवस्थापन, फार्मेसीबाट हुने सेवा प्रवाह लगायत दर्जन बढी मापदण्ड राखेर मूल्याङ्कन गरिएको छ। अनुगमन समितिले अस्पताल प्रशासन, व्यवस्थापन, बजेट खर्चको अवस्था, विशेषज्ञ सेवा, निशुल्क उपचार सेवा, सरसफाइ लगायतका सूचकलाई पनि मुख्य आधार मानेर मूल्याङ्कन गरेको जनाएको छ।
भीम अस्पतालमा त्यत्रो भिड देखिरहेका छौँ। त्यो जुन भिड छ त्यो एउटै अस्पताल, एउटा मेसु या एउटा कर्मचारी होइन, अस्पताल सँगसँगै सपोर्ट सर्भिस, नगरपालिका, स्थानीय सबै मन्त्रालय सबैको हात हस्तक्षेप भएर यहाँसम्म पुग्यो। अब 95 भन्दा माथि त मन्त्रालयदेखि लिएर भित्रका धेरै पाटाहरूलाई नै हेर्न पर्ने हुन्छ। त्यही भएर यो
भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वर्षा थापाले सीमित जनशक्तिका बीच अस्पतालले गुणस्तरीय सेवा प्रदान गर्नमा लागि परेको बताउनुभयो। उहाँले अस्पतालमा अपुग जनशक्ति व्यवस्थापन गर्दै सेवालाई अझै चुस्त र प्रभावकारी बनाउँदै लैजान लागि उल्लेख गर्नुभयो।
कम्तीमा पनि हामीले यस न्यूनतम सेवा मापदण्डमा भएका केही आधारहरू, आधारभूत कुराहरू छन्, सूचाङ्कहरू छन्, त्यसलाई चाहिँ हामीले बिरामीले पाउने सेवासँग जोडेर निरन्तर रूपमा अस्पतालले प्रदान गर्ने सेवामा त्यो सँगै जोडियोस्, जसले गर्दाखेरि सेवा लिने सेवाग्राहीले पनि त्यसको प्रत्याभूति पक्कै पनि पाउनुहुनेछ र त्यसलाई हामीले चाहिँ निरन्तर एउटा मेन्टेन गर्नको लागि चाहिँ पनि सहयोग हुनेछ भन्ने हिसाबबाट यसलाई चाहिँ हामीले दीर्घकालीन रूपमा सस्टेनेबल बनाउने चाहिँ प्रयासमा रहनेछौँ।
विक्रम सम्वत 1990 सालमा स्थापना भएको यो अस्पतालमा भैरवा लगायत रुपन्देहीको दक्षिणी क्षेत्र मर्चवार सहित नवलपरासी र कपिलवस्तु लगायतका जिल्लाबाट बिरामी उपचारका लागि आउने गरेका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।